एक्कासी चाहिँ मलाई फोन गर्छ टिका लाएर फेरि हो ल जान यहाँ काठमाडौँ भनेर। हाई गाइस, तपाईँ सन्चै हुनुहुन्छ होला। मैले चाहिँ आज नयाँ भ्लग लिएर आएको छैन। के छ भन्दाखेरि चाहिँ यहाँनिर मेरो भाइ हामी होइन 3 वर्षपछि भेट्न आँटेको छौँ। ऊ पनि अहिले दुबई नै आएको छ। ऊ त यहाँदेखि एकदम टाढा हो, डिआइपीमा छ। म त्यहाँनिर जाँदैछु उसलाई लिनको लागि टक्कसँगले होइन। अब हामी मेट्रोमा गएर भेट्ने है। तर म उसलाई आज यहाँ जाँदा यत्रो 3 वर्षपछि हामी भेट्न लागेको छौँ। अब हेरौँ त्यो भाइ कस्तो भयो र उसले मलाई देखेर कस्तो रियाक्सन गर्छ है त। छोरासँगले म चाहिँ डिआइपी पनि आइसकेको छु, मेट्रोमा भर्खर ओर्लेँ होइन। अब यहाँबाट मुनि जान्छु। भाइ अब कहाँ छ मलाई थाहा छैन, भाइ आएको छ कि छैन त्यो पनि मलाई थाहा छैन होइन। म त रिग्गाबाट आइसकेँ, तर मलाई कन्फ्युज भयो कि डिआइपी भन्थ्यो दुबई इन्टरनेट सिटी हो कि के, म त्यसमा चाहिँ कन्फ्युज भएँ। अब चक्कसँगले जान्छु होइन, अब मुनि गएर अब भाइलाई हेर्छु, भाइ कहाँ छ मलाई थाहा छैन, भाइ आयो कि आएन। म त्यो गएर पर्खिरहन्छु भाइलाई यहाँनिर। किन भन्दाखेरि यहाँ त वाइफाई फ्री नै हुन्छ नि त। हजुरहरू कहिले पनि आउनु भने वाइफाई जस्ट फ्री हुन्छ मेट्रोमा त है त। त्यसमा तपाईँलाई जिमेल र फोन नम्बर चाहिन्छ। अब हामी भाइ आएपछि भेट्ने है। टक्कसँगले म त्यो ओर्लिनु त ओर्लिएछु, तर म रङमा ओर्लिएछु कि जानुपर्ने चाहिँ दुबई इन्भेस्टमेन्ट पार्क रहेछ। म चाहिँ दुबई सिटीकै केसमा ओर्लेर म झुक्किएछु क्या, किनकि दुइटाको नाम एउटै लाग्यो, त्यही भएर म टक्कसँगले फेरि अब मेट्रो चेन्ज गर्नुपर्ने भयो है। फाइनली म चाहिँ दुबई इन्टरनेसनल पार्क आइसकेको छु। म चाहिँ अघि झोकेर अर्को ठाउँमा ओर्लेछु। अब टक्कसँगले यहाँनिर ओर्लिन्छु होइन। 1 घन्टामा आइपुग्दो रहेछ। भाइ आएको छ कि छैन मलाई थाहा छैन। म चाहिँ अब आइसकिसकेँ, हेर्न सक्नुहुन्छ। अब भाइलाई के भन्छ हुन्छ नि, लाइक आफ्टर 3 वर्षपछि भेट्न लागेको छु कि 3 वर्षपछि मैले भेट्न लागेको छु। अब हेरौँ अब भाइ कहाँनिर बसेको छ मलाई थाहा छैन होइन। अब पार्क आउँ कहाँ फेरि सक्नुहुन्छ। डिआइपी मात्रै होइन, फाइनली म त्यहाँ हुन्छ नि लाइक त्यहाँनिर 7 बजी नै आइसक्यो, तर मेरो भाइ चाहिँ अझै पनि आएको छैन। कहाँबाट आउने मलाई थाहा पनि छैन होइन। अब यहाँनिर एक्जिट 1 छ, एक्जिट 2 छ, कुन साइडबाट आउँछ। म चाहिँ टक्कसँग यहाँनिर पर्खिरहेको छु होइन। मलाई त भन्थ्यो यहाँनिर एउटै मात्र बाटो छ भन्थ्यो, खोइ त कहाँ छ त त्यो यार। यहाँनिर एक्जिट 1 पनि छ है, अब यता फेरि एक्जिट 2 छ कि, अब फेरि अब एक्जिट 2 छ यहाँनिर। अब कहाँबाट आउने थाहा छैन होइन। उसको फेरि हुन्छ नि नयाँ हो, भर्खर आएको 1 हप्ता मात्र भयो, सिम पनि छैन भन्दैछ। त्यही पनि म चाहिँ अब यहाँ जानु पऱ्यो एक्जिट 1मा होइन। एक्जिट 1बाट चाहिँ टक्कसँगले एकछिन बाहिर बस्छु, नभए फेरि भित्र आउनु पऱ्यो। लगभग 1 घन्टामा चाहिँ होइन अल्रिगाबाट दुबई इन्टरनेसनल पार्क आइपुग्दो रहेछ है त। 1 घन्टा मात्रै लाग्दछ, धेरै लाग्दैन रहेछ। हौ त कस्तो ठुलो रहेछ नि यो पनि यार। अब त्यसको फेरि माथि जानुपर्ने रहेछ नि त फेरि। म गएको थिएँ कहाँ फेरि यार। म त एक्जिट 1मा छु टक्कसँगले। यो मान्छे चाहिँ कहाँनिर छ यार। त्यो एक्जिट 1 है। अब त्यो आउने कहाँबाट मलाई केही पनि थाहा छैन होइन। अब भाइ आएपछि भेट्ने है त। म त अब यस्तो कुदै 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 गर्ने होला नि, अब एक्जिट 1 एक्जिट 2 गर्दै। अब मान्छे कहाँ त थाहा छैन।
I won't go down to the party's dead. My eyes are shut and they're glowing red. I don't need sleep 'cause the sun in my head. It's
मैले त भाइलाई भेटिसकेको थिएँ अनि टक्कसँगले आउँदैछ लुगा लगाएर, देख्न सक्नुहुन्छ। फाइनली मैले भाइलाई पनि भेटिसकेको छु होइन। भाइ पनि एक्जिट 1मै आएको रहेछ, देख्न सक्नुहुन्छ। हाम्रो भेट 3 वर्षपछि हुँदैछ भेट। के छ भाइ खबर? आमामा यार, फाइनली हाम्रो चाहिँ 3 वर्षपछि हाम्रो भेट चाहिँ दुबईमा भएको छ होइन। टक्कसँगले हिजो चाहिँ मेरो बर्थडे थियो, आज हामी बर्थडे मनाउने। टक्कसँगले अब हामी यहाँबाट दुबई इन्टरनेसनल अहिले चाहिँ हामी यहाँनिर दुबई पार्कमा छौँ है त। अब यहाँबाट हामी अल्रिगा जाने है त। टक्कसँगले फाइनली मैले भाइलाई पनि भेटिसकेको छु। अब यहाँबाट हामी चाहिँ मुनि जाने। अब यत्रो 3 वर्षपछि भेट भइरहेछौँ। मलाई कस्तो लाग्यो त? म कस्तो छ कि म पनि मोटाइछु जस्तै।
तर मेरो भाइ चाहिँ एकदम मोटाएछ, गाला साला पनि भुक्क लागेको छ। अन्त त्यो कसरी मोटाएछ नेपालमा बसेर चाहिँ? यो पनि लागेको छ तेरो त यार। तँ त काम गर्थिस् त अनि यार। जस हामी चाहिँ होइन 3 वर्षपछि भेटेको छौँ। भाइ चाहिँ मभन्दा पनि खतरनाक, नेपालमा हुँदाखेरि यस्तो भएछ, अब यहाँ आएपछि कस्तो हुन्छ झन्। अनि काम चाहिँ कस्तो छ अहिले काम?
काम त एकदम गुड।
काम त फेरि अहिले फेरि चिया मनपर्ने मान्छेलाई फेरि कफी बोय के भन्छ, कफी बोय के भन्छ, अफिस बोयमा, सरी अफिस बोयमा काम परेको छ। टक्कसँगले अब हामी मेट्रो गएर भेट्ने है त। अब हामी यहाँनिर मेट्रो पर्खिरहेको छौँ होइन, मेट्रो आउनुहोस् त यहाँनिर। टक्कसँगले फाइनली हामी चाहिँ अमेरिका आइपुगिसक्यौँ। अब आज भाइले म टक्कसँगले सुँगुरको मासु अनि चटपटे खाने भनेर हामी मासु ल्याउन जाँदैछौँ। अब यहाँबाट सक्नुहुन्छ, यो चाहिँ अल्रिगा हो। यहाँ चाहिँ फेरि सुँगुरको मासु पनि पाउँछ, वेस्टर्नमा पाउँछ। हामी चाहिँ टक्कसँगले वेस्टर्न जाँदैछौँ। यहाँबाट मासु ल्याउने, मासु ल्याएपछि चटपटेमा हाल्ने साबुन ल्याउने, टक्कसँगले मिठो बनाएर आज रातभरि खाने। भोलि मेरो पनि अफ छ, भाइको पनि अफ छ। जस्ट फाइनली हाम्रो भेट चाहिँ एकदम धेरै वर्षपछि भयो है, 3 वर्षै भयो नि होइन? म अर्को कम्पनीमा 2 वर्ष, यता 1 वर्ष, 3 वर्षै भइसक्यो यार। नेपालमा भेट्ने भेट्ने भन्दा भन्दै लास्टमा जुरेको छ हामी दुबईमा क्या। फेरि दुबईमा फेरि यो मैले आउँछु भन्छ, आउँछु भन्छ, छैन केही कुराकानी नै। लास्टमा त मान्छे त एक्कासी चाहिँ मलाई फोन गर्छ टिका लाएर फेरि हो ल जान यहाँ काठमाडौँ भनेर। सामान पनि केही पनि ल्याउन पाइएन, त्यही पनि केही छैन। जस्ट भाइ आयो, खुसी लागिरहेको छ। अब हामी त्यो हप्तै पछि भेट हुन्छ, जस्ट नजिकै छ भनौँ न। अब मासु ल्याउने टक्कसँगले अनि भरे भेट्ने है त। छट्टसँगले अघि हिजो चाहिँ हामीले मासु सासु लिएर खाइसक्यौँ होइन। आज त्यो भोलि भइसकेको छ, हिजो शनिबार थियो भने आज आइतबार भइसकेको छ। अब हामीले आज भाइले लिएर बर्दुबई टक्कसँगले घुम्न लागेको छ। घाम चाहिँ यहाँनिर 38 डिग्रीको घाम छ, यस्तो साह्रो घाम छ नि। हामी उठेर टक्कसँगले चिया खान निस्केको छौँ। अब बर्दुबई गएपछि भेट्छौँ। बाहिर त फेरि यस्तो घाम छ नि, ओ my God, सक्नुहुन्छ। ल अब हामी मेट्रोमा भेट्ने है त। टक्कसँग चाहिँ हामी चाहिँ अहिले अल्रिगाबाट होइन अल्गुवेबा आइपुगेको छौँ। अल्गुवेबा भन्दा चाहिँ यहाँनिर त्यहाँ त बर्दुबई भन्छ, तर यसको मेट्रो स्टेसनको नाम चाहिँ अल्गुवेबा हो। अब बाहिर त फेरि यति धेरै गर्मी छ नि, भित्र त तपाईँलाई गर्मी त्यति पनि फिल हुँदैन। अब टक्कसँग भाइसँग छु, अब टक्कसँग निस्किने। अब यहाँनिर हाम्रो दुबई के भन्छ बर्दुबई पार्क हेर्ने, नेपाली पार्क कस्तो छ आज होइन। आज यस्तो घाम छ, तर आज फेरि सन्डे हो, मेन सन्डे। यहाँ फेरि मान्छेहरू एकदम बबालै हुन्छ। मेबी आज एकदम क्राउड त क्राउड, धेरै क्राउड छ होला। टक्कसँग अब हामी पार्कमा गएर भेट्ने है त। टक्कसँगले हामी चाहिँ अहिले यहाँनिर बर्दुबईको होइन नेपाली पार्क आइपुगिसकेको छौँ। अनि तँलाई कस्तो लाग्यो यहाँको बर्दुबई?
दुबई जस्तो फिलै भएको छैन।
पुरा
एकदम नेपाल जस्तै गर्मी चाहिँ त्यस्तै हो।
कति दिन भयो त आएको चाहिँ यहाँ आएको?
म एक हप्ता भयो।
एक हप्तामा तँलाई यस्तो हुन्छ लाइक हुन्छ नि विदेशमा छु जस्तो फिल त भएको छैन नि होइन?
छैन।
काम कस्तो छ तेरो?
काम त बबाल छ।
जस मेरो भाइ चाहिँ होइन के रोज एकदम राम्रो नै भयो। दुबई आएको चार दिन कि 6 दिन अरे, एक हप्ता भनौँ होइन, एक हप्ता भयो। टक्कसँगले हिजो भाइलाई लिएर आयौँ। टक्कसँगले आज हामी चाहिँ बर्दुबई भाइलाई घुमाउँदैछु। यस्तो यहाँ फेरि घाम हुनुहुन्छ भने झापा उता पनि यस्तै घाम छ, झापामा पनि
यस्तै हो सेम।
जस उता पनि यस्तै घाम रहेछ। टक्कसँगले भाइलाई म त घाममा एकदम दुबईको तातो तातो घाम खुवाउँछु होइन, मिठो पाराले। अब हामी यहाँबाट मार्केटतिर जाने है त टक्कसँगले। हेर्न सक्नुहुन्छ बर्दुबईमा आइपुग्यौँ हामी होइन। अनुहार हेर्नु त खलखली पसिनै पसिना भएर म त यस्तो धेरै गर्मी हुन्छ नि, त्यही भएर म छुट्टीको दिन कहीँ पनि जानु मन लाग्दैन क्या। ल कति गर्मी भइरहेछ?
अहिले अलिक।
ऊ त नयाँ नयाँ, उसलाई त गर्मी अलिक भएको छैन नि त। नेपालमा योभन्दा धेरै गर्मी हुन्छ मेबी है। म त बिर्सिसकेँ नि त, म त 3 वर्ष भइसक्यो आएको। तर बर्दुबई आइपुग्दाखेरि म त कपाल हेर्दा नि त्यस्तै, पसिना आएर त्यस्तै होइन। अब टक्कसँगले यहाँनिर अब मामालाई भेट्नु छ, मामालाई भेटेर अनि थोरै काम छ, त्यो काम सकेर हामी फर्किने। अन्त घुम्न सकिँदैन यार। हुन्छ।
त्यो बर्दुबई हो, टक्कसँग मेन सिटी यहाँको बर्दुबईको यो चाहिँ। केही पनि बोल्न नबोल्दै हुन्छ कि यस्तो गर्मी छ भन्दा नि, त्यही माथि अलिकति भए पनि कालो, अलिकति भए पनि गोरो थिएँ होइन, त्यो गोरो पनि अब मलाई अब आधी घन्टा हिँड्ने बित्तिकै सबै कालो हुने भयो। टक्कसँगले अब नेपाली हो नि ब्रो यार। कहाँबाट आयो? कताबाट आयो?
म आलुबसा टुबाट काममा के? बर्दुबईमा काम थियो, त्यो काममा आएँ।
ए, भोपाल घाम छ है?
हजुर।
हँ? बस्ने त उतै बस्ने हो? टक्कसँगले फाइनली म चाहिँ आइपुगिसकेँ, एकदम लाज लागिरहेछ, मान्छे बेसी छ होइन। अब हामी टक्कसँगले त्यो राम्रो लाग्दैन। तपाईँहरूलाई यस्तै यस्तो भिडियो चाहिन्छ भने के गर्नुपर्छ तपाईँलाई थाहा नै होला। मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, मलाई सपोर्ट गर्नुहोस्, मलाई कमेन्ट गर्नुहोस् है त। हामी फेरि भेट्छौँ नेक्स्ट भ्लगमा।